उसको जोडी छैन, राम्री छ, राम्रो लाग्यो भने तर पहिला च्यानललाई सब्सक्राइब गर्नु होला। सिङ्गल हुन्, कोही त्यस्तै राम्रो खालका वरहरू छन् भने चाहिँ हुनुहुन्छ भने कृपया आवेदन दिनुहोला,
If you're interested, you can come.
आवेदन दिनुहोला। आवेदन खुलिसकेको छ। आवेदन दिनुको लागि चाहिँ तपाईँले पहिला यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ।
हो।
अनि त्यो सब्सक्राइब बटन नजिकै रहेको त्यो बेल आइकनलाई क्लिक गरेर भिडियोलाई लाइक पनि गर्ने, सेयर पनि गर्ने अनि एउटा मिठो कमेन्ट गर्ने। त्यति मध्येका सबैभन्दा बेस्ट कमेन्ट कसको आउँछ उसलाई हामी आवेदन स्वीकृत गर्ने भन्ने अहिले निर्णय गरिरहेछौँ। हेलो नमस्ते एन्ड welcome back my new ब्लगमा। आज पछाडि पछाडि एकजना सुन्दर लड्की छ है, छु म यति बेला चिन्नुभयो? एकदम अस्तव्यस्त भिडभाड, एकदमै जाम, तलबाट देख्न सक्नुहुन्छ एकदमै जाम छ। यो भिडभाडलाई छिचोल्नको लागि चाहिँ यो फुट पैदल बाटोमा यसरी हिँड्नै बेस छ। जाडो जाडो छ, चिसो छ, देशको राजधानी चिसो र ठन्डी भए पनि अहिलेको यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरणको कुरा गर्ने भने, अहिले सामाजिक विषयवस्तु कुरा गर्ने भने एकदमै धेरै तातिएको छ, सञ्जाल तातिएको छ। पूर्व गृहमन्त्री मान्य रवि लामिछानेलाई तीनवटा विषयमा मलाई चाहिँ मुद्दा ठहर गरेको आम सञ्चार माध्यममा हामीले जानकारी पाइसकेका छौँ। उहाँ विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको, प्रहरीले चाहिँ 65 दिनमा अनुसन्धान गरिसकेपछि उहाँ विरुद्ध जाहेर गरेको कुरा पनि हामीलाई थाहा नै छ, तपाईँलाई पनि थाहा नै छ। हेरौँ अब अदालतले कस्तो मनस्थितिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई चाहिँ फैसला गर्छ, त्यो हेर्न बाँकी छ। आम सञ्चार माध्यमले त्यो समाचार कुरेर बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूले, शुभेच्छुकहरूले रविकै पक्षमा फैसला आउँछ भन्ने विश्वास पनि गरेका होलान्। हामीले अपेक्षा गर्ने कुरा भयो। यति बेला म यो देशको राजधानी बबर महल मा चाहिँ हिँडिरहेको छु। यो अस्तव्यस्त सडक देख्न सक्नुहुन्छ। यहाँ केही फुटपाथहरू निर्माणका लागि मेयर बालेन्द्र शाहले यहाँ यो बाटो एकदम बनाउनको लागि चाहिँ, सडक फराकिलो बनाउनको लागि चाहिँ यसरी तयारी गरिरहेको रहेछन्। मैले विगत केही समयदेखि यहाँ अध्ययन गरिरहेको छु। बिहान पख र दिउँसो चाहिँ बेलुकी चाहिँ एकदमै जाडो जाडो छ कि छैन अहिले? अहिले जाडो भएको छ कि छैन? अघि नै ट्याक्सी चढ्दाखेरि कस्तो जाडो भएको थियो होइन? ट्याक्सी
लास्टै।
त्यस्तै छ सडकको वरिपरि फुटपाथहरू, यो के बाटो अलिकति बढाउनको लागि निर्माण कार्य भइरहेकोले अलिकति हिँड्नको लागि पनि असहज रहेछ। अहिले फेरि एक्ज्याक्ट फेरि यो अफिस टाइम भएकोले एकदमै धेरै सवारी साधनहरू यस्तो छ, काम भइरहेको अवस्था हो। यो रुखहरूलाई पनि काटिएको रहेछ। यो रुखहरूलाई चाहिँ नकाट्नु पर्ने जस्तो लाग्छ। गर्मीमा शीतल दिने, जाडोमा जाडोमा चाहिँ यो रुखले के दिन्छ? अक्सिजन दिन्छ होइन? हो कि? रुखले के दिन्छ त? अक्सिजन दिने काम गर्छ होइन? अब यस्तो राम्रो राम्रो रुखहरू ठाउँ ठाउँ काटेर छन् कि। यो रुख चाहिँ नकाटेको भए हुन्थ्यो। के गरे अरे? के ट्युनिङ?
काटिया हो।
के भनेको थियो भने? तिमी त फरेस्ट्री पढेको मान्छे, यो के गरेको भन्ने कुरा बुझ्नुपर्ने है। थाहा?
बुझ्छु त।
ल भन त के गरे?
ए, अब अर्को भ्लगमा भन्छु।
भन न भन।
बिर्सिगएछ मैले।
उसको जोडी छैन, राम्री छ, राम्रो लाग्यो भने। तर पहिला च्यानललाई सब्सक्राइब गर्नु होला। सिङ्गल हुन्, कोही त्यस्तै राम्रो खालका वरहरू छन् भने चाहिँ हुनुहुन्छ भने कृपया आवेदन दिनु होला।
If you're interested, you can call me.
आवेदन दिनु होला। आवेदन खुलिसकेको छ। आवेदन दिनुको लागि चाहिँ तपाईँले पहिला यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि त्यो सब्सक्राइब बटन नजिकै रहेको त्यो बेल आइकनलाई क्लिक गरेर भिडियोलाई लाइक पनि गर्ने, सेयर पनि गर्ने, अनि एउटा मिठो कमेन्ट गर्ने। त्यति मध्येका सबैभन्दा बेस्ट कमेन्ट कसको आउँछ उसलाई हामी आवेदन स्वीकृत गर्ने भन्ने अहिले निर्णय गरिरहेछौँ। के हुन्छ पर्खिँदै गर्नु होला है त। ल बाई बाई सबैलाई।